स्पेस अपडेटका साथमा।
पृथ्वीचोक स्थित पोखरा बस पार्क अगाडि संस्थान क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट मजदुर संगठन र विभिन्न संस्थाले बनाएका संरचना खाली गर्ने काम सुरु। सहारा क्लब, हिमाली सांस्कृतिक परिवार, सामुदायिक प्रहरी सेवाका संरचनामा डोजर चलाइएको जानकारी। संसदको बहुउद्देश्य मल्टिपर्पोज हलबाटै आगामी आर्थिक वर्षको बजेट भाषण हुने। प्रतिनिधि सभाका लागि निर्माणाधीन भवनको प्राविधिक काम नसकिँदा अहिले सदन चलिरहेको हलबाटै बजेट भाषण गर्न लागि जानकारी। सोही हलमा संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण गर्ने। चितवनको जायोडिन बायोटेक उद्योगद्वारा क्यान्सरको औषधि बनाउने कच्चा पदार्थ उत्पादन सुरु। भरतपुर महानगरपालिका 16 शरणपुरमा रहेको यो उद्योगले नेपाली जडीबुटी प्रशोधन गरेर क्यान्सरको औषधि बनाउने कच्चा पदार्थ उत्पादन गरी भारत निर्यात समेत गर्न थालेको जानकारी। ट्रेड युनियन अधिकार कायम राख्न माग गर्दै काठमाडौँमा खबरदारी र्याली आयोजना। यसपटकको बजेट श्रमिक मैत्री बनाउन माग। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले माइतीघरदेखि बानेश्वरसम्म खबरदारी र्याली गरेको जानकारी। मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गरिँदै विदेशमा भएको मेलमिलाप नेपालमा पनि कार्यान्वयन हुन सक्ने गरी ऐन बनाइँदै प्रदेश, जिल्ला र स्थानीय तहमा पनि मेलमिलाप समितिहरू गठन गरिने। बिहिबार एकै दिन सुनको भाउ तोलामा 5,500 रुपियाँ घट्यो। यस दिनका लागि सुनको भाउ प्रति तोला 2,85,000 रुपियाँ कायम। चाँदीको भाउ तोलामा 215 रुपियाँ घटेर 4,865 रुपियाँमा कारोबार। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद, ईद उल जुहा आज देशभरका मस्जिदमा मनाइँदै। यस अवसरमा सरकारद्वारा आज सार्वजनिक बिदा। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको जानकारी। सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोग 2082को प्रतिवेदन सार्वजनिक। सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग तथा कमजोर नियमनका कारण सहकारीप्रतिको जनविश्वास कमजोर बन्दै गएको निष्कर्ष। आज र भोलिको सार्वजनिक बिदामा पनि सर्वोच्च अदालत आंशिक रूपमा खुला हुने। सर्वोच्च अदालतद्वारा लगातार 4 दिन सार्वजनिक बिदा भएको औल्याउँदै बिहिबार र शुक्रबारका लागि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गर्न अदालत आंशिक रूपमा खुला हुने जानकारी। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण कार्य सुस्त। 5 वर्षअघि सुरुवात भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पुरा हुन सकेन। आगामी असार 15 गतेसम्म म्याद भए पनि निर्धारित अवधिभित्र निर्माण सम्पन्न हुने अनिश्चित। सरकारले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको दोस्रो चरणको लगत सङ्कलन गर्दै काठमाडौँ उपत्यकाका हकमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लगत सङ्कलन दोस्रो चरण सुरु गरेको जानकारी। नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने। बितेका 24 घण्टामा 2055 सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाहीमा परे। यसबाट राज्यकोषमा 22,11,502 रुपियाँ राजस्व दाखिला। इजरायली सेनाद्वारा दक्षिणी लेबनानको ठूलो भूभाग खाली गर्न आदेश जारी। इजरायली सेनाले नयाँ आक्रमणभन्दा अघि उक्त क्षेत्रलाई युद्ध क्षेत्र घोषणा गर्दै खाली गराउन आदेश जारी गरेको जानकारी। इरानको रणनीतिक बन्दरगाह सहर बन्दार अब्बास स्थित एक सैन्य क्षेत्रलाई निशाना बनाएर अमेरिकी सेनाद्वारा पुनः नयाँ आक्रमण। बन्दार अब्बासमा पाँचौं ड्रोन प्रक्षेपणको तयारी भइरहेका बेला उक्त सैन्य स्थलमा आक्रमण गरिएको जिकिर। काठमाडौँमा भइरहेको काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनल खेलहरू आज हुँदै। आज घरेलु टोली नेपालले साबिक विजेता इरानको सामना गर्दै समूह बीको विजेता इरान र समूह ए को उपविजेता नेपाल बीच साँझ 5 बजे कवर्ड हलमै दोस्रो सेमिफाइनल हुने।
का साथमा।